जापानमा अब केही दिनमा जिएलपिटीको एक्जाम आउँदैछ। तपाईको तयारी कस्तो छ? पक्कै पनि राम्रै तयारी गर्नुभएको छ होला। जसरी भए पनि यो जिएलपिटीमा तपाईले पास गर्नै पर्छ। तपाईलाई धेरै धेरै शुभकामना दिन चाहन्छु यो भिडियो सुरु गर्नुभन्दा अगाडि। र आज म तपाईहरुलाई जो जिएलपिटीको तयारी गर्दै हुनुहुन्छ अथवा नेपालबाट जापानमा आउँदै हुनुहुन्छ अथवा जापान आउने तयारी गर्दै हुनुहुन्छ, तपाईहरुको लागि एउटा एपको बारेमा आज जानकारी दिनको लागि उपस्थित भएको छु। यो एपको नाम हो जिएलपिटी इन नेपाली। हो दर्शकबिन, यो नेपाली एप भन्दा पनि हुन्छ, तर जापानिज शब्दलाई नेपालीमा मिनिङ सहित राखिएको छ र यसको विशेष गरेर डिक्सनरी फिचर्स एकदमै राम्रो छ। किन राम्रो छ त भन्दा तपाईलाई म यहाँ स्क्रिनमा देखाएको छु। तपाई डिक्सनरीमा गएर गेङ्की भनेर यहाँ सर्च गर्नुभयो भने यो गेङ्कीको बारेमा अर्थ र व्याख्या सहित तपाईलाई दिन्छ। गेङ्की भनेको के हो, यसको अर्थ के छ भन्ने कुरा तपाईले बुझ्ने तरिकाले बताउँछ। यो त एउटा वर्ड भयो, यस्ता धेरै वर्डहरूको बारेमा जानकारी दिन्छ। त्यसैले पनि यो एकदमै राम्रो एप मलाई लागेको छ। धेरैजनालाई पक्कै पनि यो एपको बारेमा थाहा छैन होला। यो नेपाली मिनिङ सहित एक्जाम्पल सहित राखिएको एप छ। अब चेक एन्सरहरू जस्तो क्विजहरू तपाईले गेम जस्तो गरेर खेल्न पनि सक्नुभयो। जिएलपिटीको क्वेसनहरू तपाईले त्यहाँ हेर्नुभयो, कति मिलाउनु भयो कति मिलाउनु भएन, त्यसको एन्सर चेक गरेर त्यसको मिनिङ सहित पनि तपाईले हेर्न सक्नुहुन्छ यो जिएलपिटी इन नेपाली भन्ने एपमा। र विशेष गरेर नेपालबाट स्टुडेन्ट भिजा, कुक भिजा अथवा एसएसडब्ल्यू भिजामा जापान आउँदै हुनुहुन्छ भने तपाईहरुले पनि यो एप एकचोटि चेक गर्नुहोला। यसको अरू विशेषताहरू भनेको तपाईको कक्षामा कसरी परिचय दिने भन्ने बारेमा राखिएको छ। ट्रेनको सेड्युलहरू सोध्नको लागि, ट्रेनको टिकटहरू तपाईले किन्नु पर्यो भने कसरी बोल्ने भन्ने बारेमा पनि राखिएको छ। रेस्टुरेन्टमा गइयो अर्डर गर्नु पर्यो कसरी गर्ने त्यस बारेमा छ। सुपर मार्केटमा त्यो सामानहरू किन्न जाँदाखेरि कसरी किन्ने भन्ने बारेमा देखाइएको छ। र जापानिजसँग भेट भइयो, जापानिजसँग भेट हुँदा कसरी कन्भर्सेसन गर्ने भन्ने बारेमा पनि छ। त्यो मात्रै नभएर जापानको न्युजहरू के के आइरहेको छ भनेर तपाईँ न्युजहरू पनि नेपालीमा पढ्न र सुन्न सक्नुहुन्छ। लिसनिङ पनि छ। अब तपाईँको जिएलपिटीको एक्जाम हुँदा लिसनिङ हुन्छ। लिसनिङमा तपाईँले त्यहाँ राम्रोसँग सुन्न सक्नु भएन भने एन्सर लेख्न सक्नुहुन्न, त्यसको लागि प्र्याक्टिस गर्नु पर्यो। यो एपमा पनि लिसनिङहरू पनि राखिएको छ, तपाईँले हेर्नुहोला। पक्कै पनि हेरिसकेपछि धेरै कुराहरू बुझ्नुहुन्छ। र अरू जापानिजको जस्तो जिएलपिटी N1, N2, N3 को बुकहरू हुन्छ, त्यो बुकहरूमा जापानिज मात्रै हुन्छ, नेपालीमा हुँदैन। त्यसको अर्थ हामीले ट्रान्सलेट गरेर अथवा कुनै गुगलमा सर्च गरेर त्यसको मिनिङहरू खोज्नुपर्छ। तर यो एपमा त्यस्तो मिनिङहरू केही पनि खोज्नु पर्दैन। जापानिजमा भएको चिजलाई नेपालीमा हामीले बुझ्ने तरिकाले देखाइएको छ। यो एपको बारेमा तपाईहरुलाई जानकारी दिएँ। अब तपाईहरुले एकचोटि यो एप आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला, डाउनलोड गरेर हेर्नुहोला। डाउनलोड गर्नको लागि एप स्टोरमा अथवा प्ले स्टोरमा गएर जिएलपिटी इन नेपाली भनेर त्यहाँ सर्च गर्नुभयो भने आउँछ अनि तपाईले त्यहाँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। तर यो एपको एडहरू आउँछ, फेरि एडहरू आउँदैन भनेर मैले भन्न मिल्दैन, यसमा एड आउँछ। तर एड आए पनि एप एकदमै राम्रो छ, तपाईले एकचोटि सर्च गरेर हेर्नुहोला। र विशेष गरेर जिएलपिटी एक्जाम दिँदै हुनुहुन्छ, एक्जामको तयारी गर्दै हुनुहुन्छ भने अब धेरै दिन त छैन, तर पनि तपाईले यसबाट पनि धेरै कुराहरू बुझ्न सिक्न सक्नुहुन्छ। र तपाईहरुले पढिरहेको जिएलपिटीको जुन बुकहरू छ त्यसलाई पनि एकदमै महत्त्व दिएर पढ्नुहोला। र सम्पूर्ण नेपालीहरू जति पनि जापानमा हुनुहुन्छ, ठुलो भविष्य सोचेर जापानमा आउनुभएको छ, तपाईले जिएलपिटीको एक्जाम पास गर्नुभयो भने तपाईको भविष्य धेरै राम्रो हुन्छ। जापानमा काम पाउनको लागि पनि एकदमै सजिलो हुन्छ। तपाई राम्रोसँग बोल्न त सक्नुहुन्छ, जिएलपिटीको कुनै पनि सर्टिफिकेट छैन भने काम पाउन पनि गाह्रो हुन्छ। तपाईले धेरै सोर्सहरू खोजेर पढ्नुहोला। र यदि तपाईलाई यो जिएलपिटी इन नेपाली भन्ने एप थाहा थिएन भने एकपटक यो पनि सर्च गरेर हेर्नुहोला। र यो भित्र भएको कुराहरू कस्तो लाग्छ तपाईलाई, जस्तो लाग्छ त्यस्तै कमेन्टमा पनि लेख्न नभुल्नुहोला भन्दै अन्तिममा जिएलपिटी एक्जाम दिन जाँदै हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि धेरै धेरै शुभकामना छ।